का फूलहरू।
कहिले उतार कहिले चढाव सफर यस्तै छ, नसोध्नुहोस् भन्नै नमिल्ने खबर यस्तै छ। कहिले उतार कहिले चढाव सफर यस्तै छ, नसोध्नुहोस् भन्नै नमिल्ने खबर यस्तै छ। आफन्तले नजर फेर्छन् पराईको त के कुरा, आफन्तले नजर फेर्छन् पराईको त के कुरा, कसको के दोष ए हजुर सहर यस्तै छ। हराउँछ रे आफ्नै छाया, हराउँछ रे आफ्नै छाया अँध्यारोमा पुगेपछि, मेरो होइन संसारभरिकै ठहर यस्तै छ। धरतीको फूल छोडी आकाशको तारा टिप्ने, धरतीको फूल छोडी आकाशको तारा टिप्ने, हृदय न हो ए हजुर रहर यस्तै छ। आँखाबाट प्रवेश गरी घायल बनाइदिने, नसोध्नुहोस् यो प्यारको जहर यस्तै छ। कहिले उतार कहिले चढाव सफर यस्तै छ, नसोध्नुहोस् भन्नै नमिल्ने खबर यस्तै छ, नसोध्नुहोस् भन्नै नमिल्ने खबर यस्तै छ। दिपा सुनामी आशुज्यूको गजलको हरपहरू वाचन गर्दै कार्यक्रम सिर्जनाका फुलहरूको शुभारम्भ गर्दैछु। नमस्कार, म योगराज राईको तर्फबाट अनि न्यानो साहित्यिक अभिवादन पनि टक्राउन चाहन्छु। आज बेलायतबाट म तपाईँलाई नेपालको इलामतर्फ लान चाहन्छु, ब्युटिफुल प्लेसतिर लान चाहन्छु। विमल वैद्यज्यू हुनुहुन्छ, इलामे स्रष्टा हुनुहुन्छ। उहाँसँगको साहित्यिक भलाकुसारी अनि उहाँकै आवाजमा मूलत उहाँले कविता र मुक्तक लेख्नुहुँदो रहेछ। तिनै सिर्जना आज हामी क्रमशः सुन्नेछौँ। हजुर, उहाँको कृतिको बारेमा कुराकानी गर्नुपर्दा उहाँले आकाश छुन खोज्ने मनहरु 2060 सालमा प्रकाशित गरिसक्नु भएको छ। त्यस्तै गरेर समय र सपनाहरु 2072 सालमा प्रकाशित गर्नुभयो अनि अक्षर सिम्फोनी 2075 सालमा लेटेस्ट कृति रहेछ, उहाँले प्रकाशित गरिसक्नुभयो र उहाँको लेखन आरम्भ चाहिँ 2042 सालबाट भएको रहेछ र यसै सम्बन्धी हामी कुराकानी गर्नेछौँ अनि थुप्रै थुप्रै पुरस्कारहरूबाट पनि सम्मानित भइसक्नु भएको छ। उहाँ लाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। विमलजी नमस्ते तपाईँलाई।
ए नमस्कार हजुर योगराज सर, एकदम खुसी लाग्यो तपाईँसँग आज धेरै टाढो सात समुद्र पारी बसेर म इलामबाट बसेर नेपालमा बातचित गर्न पाइरहेको छु यो रेडियो बीएसएफमा, एकदमै खुसी लागेको छ।
मलाई पनि खुसी लाग्यो जोडिन पाउँदा। अब अहिले कोभिडकै प्रसङ्ग छ, कस्तो छ इलामतिर अहिले कोभिडको चाहिँ स्थिति?
कोभिड त हेर्नुहोस् यो पहिलो फेजमा अघिल्लो साल त्यस्तो खासै प्रभाव परेको थिएन, एकाध केसहरू भएका थिए, यति साह्रो त्यो मृत्युको ताण्डव मृत्युको श्रृङ्खला जोडिएको थिएन इलाम। योभन्दा अगाडिको वर्षको कोभिडको उसमा इलाम बच्न सफल भएको थियो। तर यो जब दोस्रो लहरको कोभिड सुरु भएपछि इलामलाई पनि यसले चाहिँ नराम्रोसँग गाजेको छ अहिले यतिखेर। र अहिले पछिल्लो समय लेटेस्ट समयमा नेपालमा एउटा टप लेभलमा आएको एउटा सङ्क्रमितहरू चाहिँ एकदमै जोखिममा भएको जिल्लाको रूपमा हामी इलामलाई लिने गरेका छन्। अब यसको कारण हामी आफ्नै पनि हाम्रो आफ्नै पनि खेलाची हो भन्ने लाग्छ। हामीले आफूले आफूलाई मेन्टेन गर्न सकेनौँ, भिडभाड गरिरह्यौँ होइन, मान्छेहरू बिचमा त्यो जोखिममा खेलिरह्यौँ होइन, हामीले वास्ता गरेनौँ, त्यसले गर्दाखेरि पनि यो अलिक सङ्क्रमण बढी बढेको हो। र बाहिरबाट आवाजात गर्नेहरूलाई पनि हामीले नियन्त्रित गर्न सकेनौँ, यसले गर्दा पनि एकदमै जोखिम बढेको थियो यतिखेर, एकदम टप उसमा चाहिँ इलाम साँच्चै भन्नुपर्दाखेरि हजुर।
हजुर, जोगेर बस्नुहोला विमलजी। अब तपाईँको पहिलो सृजना सुनौ कार्यक्रम सृजनाका फुलहरूमा।
धन्यवाद हजुरलाई, यो रेडियोलाई पनि घाम नउदाउने देश भन्थ्यो उहिले होइन, हाम्रा पिता पुर्खाहरू गएर होइन वर्षौँ गएर वैदेशिक सेनाका रूपमा हाम्रोतिरबाट पनि धेरैजना जानुभएको छ है, धेरैजना पछि बेलायत सरकारले पेन्सन भइसकेपछि पनि ती बस्ने व्यवस्था मिलायो।
हो हो, हजुर,
धेरै मेरै अगाडिका छिमेकहरू पनि धेरै हुनुहुन्छ वहाँनिर।
ए
म सम्झिन्छु यतिखेर मेरै छिमेकी बहिनी हुनुहुन्छ अलि तल होइन, अञ्जना बहिनी गुरुङ, त्यस्तै मेरै घर अगाडि कमल राई हुनुहुन्छ, त्यस्तै अलिकति तलतिर हुनुहुन्छ सुरेन्द्र राई, उहाँ पूर्व क्याप्टेन हुनुहुन्छ बेलायत सेनाकै होइन। उहाँहरूलाई यतिखेर यो बेलायतको रेडियोमा बोलिरहँदाखेरि म उहाँहरूलाई झलझली सम्झिरहेको छु, अन्य धेरै साथीहरूलाई पनि है।
के
एनिवे अहिले म नयाँ कविताहरू पछि सुनाउँछु। एउटा कविता मेरो सङ्ग्रह यो अझै हजुरले नाम लिनुभयो अक्षर सिम्फोनीबाट, यो काठमाडौँको मञ्जरी पब्लिकेसनले प्रकाशित गरेको पुस्तक, यो अक्षर सिम्फोनीबाट एउटा मलाई मन परेको कविता, एउटा शुद्ध प्रेम कविता म तपाईँलाई सुनाउँछु।
हजुर
सम्झना, कविताको शीर्षक छ सम्झना। मैले सम्झिँदा मात्रै पनि तिमीलाई दुख्थ्यो भने थाहा हुने थियो तिमीलाई मैले सम्झिनु पर्छ। मैले सम्झिँदा मात्रै पनि तिमीलाई दुख्थ्यो भने थाहा हुने थियो तिमीलाई मैले सम्झिनु पर्छ। कसरी सम्झिरहन्छु म तिमीलाई शब्दमा भन्नै सक्दिनँ। मैले सम्झिँदा मात्रै पनि तिमीलाई छटपटी हुन्थ्यो भने थाहा हुने थियो तिमीलाई मैले सम्झिनु पर्छ। रातको चन्द्रग्रहणमा जसरी सम्झिन्छौँ हामी जुनको उज्यालोलाई, कुहिरोले छ्याप्पै छोपेका बेला घामलाई जसरी सम्झिन्छौँ हामी न्यानो आकाश, उस्तै गरी सम्झिन्छु म तिमीलाई। मैले सम्झिँदा मात्रै पनि जस्तै निन्द्रा हराउँथ्यो भने थाहा हुने थियो तिमीलाई मैले सम्झिनु पर्छ। झमझम पानी परिरहेका जसरी सम्झिन्छौँ हामी छाता, उकालो चढ्दै गर्दा गर्मीले थाकेर असिन भएका बेला जसरी सम्झिन्छौँ हामी बरपिपल र चौतारो, उस्तै गरी सम्झिन्छु म तिमीलाई। मैले सम्झिँदा मात्रै पनि मलाई जस्तै बेचैन हुन्थ्यो भने थाहा हुने थियो तिमीलाई मैले सम्झिनु पर्छ।
परदेश गएको लोग्नेलाई जसरी सम्झिन्छन् बारम्बार उसकी पत्नीले, परदेश गएको लोग्नेलाई जसरी सम्झिन्छन् बारम्बार उसकी पत्नीले, जन्मेको केही दिनमै कोख रित्तिएकी आमाले जसरी सम्झिन्छन् आफ्नो सन्तानलाई, त्यसरी नै सम्झिन्छु म तिमीलाई। मैले सम्झिँदा मात्रै पनि मलाई जस्तै हिक्क हिक्क आउँथ्यो भने थाहा हुने थियो तिमीलाई मैले सम्झिनु पर्यो। म त सधैँ सम्झिरहन्छु, म त सधैँ सम्झिरहन्छु, फुर्सदमा होस् अथवा व्यस्ततामा, सम्झिँदा मात्रै होइन बिर्सिएको बेलामा पनि म तिमीलाई नै सम्झिरहेको हुन्छु। के तिमी पनि मलाई त्यसरी नै सम्झिरहेकी हुन्छौ? धन्यवाद।
सिर्जनाका फूलहरू।
मिठो कविता सुनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद विमलजी। इलामे स्रष्टा हुनुहुन्छ विमल वैद्यज्यू र उहाँसँग मैले कुराकानी गरेको छु। यो अक्षर सिम्फोनी भनेको, यो सिम्फोनी भनेको चाहिँ के हो खास?
यो सिम्फोनी भनेको सर यो म्युजिकसँग सम्बन्धित वर्ड हो यो है। त्यो म्युजिकबाट आउने जुन त्यो धुन तरङ्ग हुन्छ नि हजुर, त्यो तरङ्गलाई चाहिँ तपाईँ त्यो धुन तरङ्ग हुन्छ त्यसलाई सिम्फोनी भन्नु, त्यसलाई रिदमै चाहिँ नभनौँ होइन। त्यो जुन एउटा कर्णप्रिय धुनले हामीलाई जब छुन्छ नि त्यो सिम्फोनी भन्छौँ नि, एउटा सिम्फोनी मोजार्टको सिम्फोनी भन्छौँ होइन। त्यो सिम्फोनी भनेको एउटा लाइट धुन हो त्यो है। यो चाहिँ अब त्यस्तै यो चाहिँ सङ्गीतको धुन नभएर यो चाहिँ अक्षरहरूको धुन हो भनेर मैले अभिव्यक्त गर्न खोजेको यो अक्षर सिम्फोनी भनेको सर।
हजुर, 2042 सालबाट तपाईँको लेखन आरम्भ भएको रहेछ। प्रेरणाको स्रोत चाहिँ कसरी सुरु गर्नुभयो यो साहित्य चाहिँ?
त्यति बेला पञ्चायत काल हो है, राजनैतिक स्वतन्त्रताहरू थिएनन् होइन। हामी लेख्ने मान्छेहरू यसै पनि स्वतन्त्रताका पक्षधर हुँदो रहेछौँ, स्वतन्त्रता चाहँदो रहेछौँ। त्यो स्वतन्त्रता चाहने मनभित्रको एउटा उकुस मुकुस, एउटा छटपटी हुन्छ, द्वन्द्व हुन्छ मनभित्र, मनभित्र पीडाहरू हुँदो रहेछन् सर है। अब त्यही द्वन्द्वहरूले पीडाहरू चाहिँ मनभित्रलाई उद्वेलित बनाउँदो रहेछ होइन। त्यसलाई चाहिँ कसरी अभिव्यक्त गर्ने त भन्दाखेरि अब राजनीति गर्नेहरूले मञ्चमा गएर भाषण गर्छन् होला होइन।
हजुर।
अब हास्य व्यङ्ग्य कलाकारहरूले मञ्चमा गएर हास्य व्यङ्ग्य कला प्रस्तुत गरेर त्यो व्यङ्ग्य प्रस्तुत गर्छन् होला होइन। हामीले चाहिँ लेखनबाट चाहिँ कस्तो भनेदेखि त्यसलाई चाहिँ अभिव्यक्त गर्ने एउटा माध्यम बनायौँ होइन। प्लस म त्यति बेलै कस्तो भने पत्रकारितासँग पनि नजिक भएकोले गर्दाखेरि मसँग दुईटा विकल्पहरू थिए, कि त कविता लेख्ने, साहित्य सृजना गर्ने अथवा पत्रकारिता गर्ने। सँगसँगै वास्तवमा मैले त्यो बेला यो दुईटालाई सँगसँगै चलाउँदै गएको हो भन्ने भन्दा पनि हुन्छ, यसरी बुझ्दा पनि हुन्छ है। बाई the way म त्यति बेला इलाममै थिएँ, भर्खरै +2 सिद्ध्याएर बसेको टाइममा त्यति बेला दुईजना व्यक्तित्वहरू इलाममा अकस्मात आइपुग्नु भयो क्या। दुईजना व्यक्तित्वहरू को हुनुहुन्थ्यो भने अहिले नेपाली साहित्यका सिद्धहस्त साहित्यकार कृष्ण धरवासी, जो उहाँ चाहिँ कृषि विकास ब्याङ्कमा जागिर खाने सिलसिलामा इलाममा सोरा भएर आइपुग्नु, एउटा नम्बर 1 है। नम्बर 2 अर्को एकजना पेसाले अधिवक्ता, तर उहाँ एकदमै साहित्यिक चेत भएको, एकदम मुक्तकहरू एकदमै राम्रो लेख्नुहुने। वास्तवमा उहाँहरू दुईजना नै वास्तवमा चाहिँ हामीहरूको लागि प्रेरणाको स्रोत हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यति बेला इलाममा लेख्नेमा अहिले जो नेपाल पत्रकार महासङ्घका पूर्व सभापति मसँगै पढेका साथी विष्णु निष्ठुरी हुनुहुन्थ्यो, उहाँले त अहिले त कविता त लेख्न छोड्नुभयो, तर उहाँहरू लगायत हामी एउटा 12-15 जनाको एउटा पल्टनै थियौँ हामी लेख्ने साथीहरू। त्यही साथीहरू मध्येमा हामीहरू उहाँहरूको छत्रछायामा भनौँ न, धरवासीजी र हाम्रो भरतजीको छत्रछायामा हामी हुर्क्यौँ भनौँ न लेखनमा। तर एउटा कुरा चाहिँ के हो भनेदेखि मान्छेभित्र केही न केही तपाईँको चेतना चाहिँ हुनुपर्दो रहेछ, क्षमता चाहिँ हुनुपर्छ। त्यो क्षमता छ भने अनि मात्रै कसैलाई चाहिँ तपाईँले गाइड गरिदिनु भयो भने निकाल्न सक्ने हो। क्षमता नभएको मान्छेलाई त कोरा मान्छेलाई निकाल्न त गाह्रो हुन्छ।
जरुर।
त्यसकारण अब मभित्र पनि केही थियो होला क्षमता, उहाँहरूले देख्नुभयो होला, मलाई इन्सपायर गर्नुभयो, हामीले लेख्यौँ।
विमल वैद्यजी हुनुहुन्छ, इलाममा अहिले बसोबास गर्नुहुन्छ। उहाँसँग आजको साहित्यिक भलाकुसारी दोभानमा हामी छौँ र एउटा कविता सुनाउनु भयो। अब अर्को सिर्जनातर्फ लागौँ विमलजी।
एउटा कविता नै सुनाउँछु, यो पनि अलिकति फरक कविता छ है, देशको बारेमा अलिकति चिन्ता बोकेको कविता भनौँ न, चिन्ता नै त नभनौँ यसलाई। यो कविताको शीर्षक छ गाउँको खबर। यही बाटोबाट हिँड्दै जानुभयो भने देशको कुनै एउटा गाउँमा पुग्नुहुनेछ तपाईँ। यही बाटो भएर हिँड्दै जानुभयो भने देशको कुनै एउटा गाउँमा पुग्नुहुनेछ तपाईँ, जहाँ साना केटाकेटी र बुढापाकाहरू मात्रै भेट्नुहुनेछ। बरपिपलको फेदमा बसेर गाउँका बारे चिन्ता गरिरहने नयाँ पुस्ता भेट्नुहुने छैन। समाजलाई डोर्याएर हिँड्ने विचार बोकेको झुन्ड पाउनुहुने छैन। घाँस काटेर फर्किरहेका मानिसहरू, गोठमा सोत्तर सोरिरहेका दिदीबहिनीहरू देख्नुहुने छैन। मेलापातमा जिस्किँदै रमाइरहेका तरुनी तन्नेरी पाउनुहुने छैन। लमतन्न रित्तो सडकले तपाईँलाई स्वागत गर्नेछ। यही बाटो भएर मुलुकको कुनै गाउँ जाँदै हुनुहुन्छ भने, हो यही बाटो भएर अघि बढ्नुभयो भने अलि पर छानो उडेको जीर्ण भवन देख्नुहुनेछ। त्यो सरकारको स्कुल हो। वरपर पटपटी फुटेका फुटेका फाँट जमिन देख्नुहुनेछ, जहाँ उहिले उहिले तिनबाली खेती लाइन्थ्यो रे। गाउँको सानो बजार बिचको मन्दिर, जसको पर्खालहरू चर्किएर भग्नावशेष बन्न लागेको छ, सट्टामा नजिकै नयाँ गिर्जाघर बनेका छन्। घरका साना कोठाहरूको स्वरूप फेरिएर पार्लर बनेका छन्। पानी गाँसिएको भान्साघरको रूप बदलिएर होटल बनेको छ। गाउँको सानो एउटा किराना पसलको बार्दलीमा मनी ट्रान्सफरको बोर्ड झुन्डिएपछि मेरो देशको अर्थतन्त्रको आधार बदलिएको छ। यही बाटो भएर पाइला टेक्दै हिँड्नुभयो भने अझै देख्न बाँकी धेरै देख्नुहुनेछ। हजुर यही बाटो भएर हिँड्दै जानुभयो भने आँगनमा झोक्राइरहेको घाम र पिँढीमा सुस्ताइरहेको साँझ भेट्नुहुनेछ। रोगले खलिएर आइपुगेको मानिसलाई पूर्जामा रेफर बोकेर लेखिरहेको अर्को एउटा रोगी स्वास्थ्य केन्द्र भेट्नुहुनेछ। आकाश आकाश छेडौला झैँ गरी ठडिएका टेलिफोन र टावरहरू देख्नुहुनेछ गाउँमा। सञ्जाल र तारका पोलहरूको गुजुल्टो देख्नुहुनेछ देहातमा। कसले भन्न सक्छ मेरो गाउँमा विकास भएको छैन भनेर? त्यही टावरमा ठोकिएर, त्यही तारहरूमा अल्झिएर हरेक साँझ हरेक बिहान आइपुग्छ चिसो खबर, जीवनको उपहास बोकेर मृत्युको रामनामी खास्टो ओढाउन, मृत्युको रामनामी खास्टो ओढाउन। धन्यवाद सर।
सिर्जनाका फूलहरू।
हजुर, विमल वैद्यजी हुनुहुन्छ, इलामको स्रष्टा, सशक्त कविताहरू सृजना गर्नुहुँदो रहेछ। उहाँकै आवाजमा मिठा मिठा उहाँकै सृजनाहरू सुनिराख्नु भएको छ। अब अलिकति तपाईँको बारेमा जान्न मन लाग्यो, हामी त्यति साह्रो कुराकानी गर्ने अवसर पनि भएन, त्यो गरेन पनि। पत्रकारिताको त अघि कुराकानी गर्नुभयो, अलिकति तपाईँको व्यक्तिगत जीवनको बारेमा भनिदिनुहोस् न, अलिकति तपाईँको पेसाको बारेमा।
हजुर सर, एज ए प्रोफेसर म व्यापार गर्छु अहिले इलाममा सर। अघि मैले जुन 41-42 सालको कुरा गरेँ त्योभन्दा पछाडि आएर करिब 47 सालदेखि भनौँ न 53-54 सालसम्म काठमाडौँमा बसेर प्रोफेसनल्ली म लगभग 10 वर्ष म जर्नलिजममा रहेको थिएँ। त्यति बेला भर्खर भर्खर कान्तिपुरहरू प्रकाशित हुँदै थियो, डेली पेपरहरू होइन, एउटा विश्वमित्र भन्ने पत्रिका, नेपाल जागरण भन्ने, र सुरुमा इस्टाब्लिसमेन्टको कालमा कान्तिपुर र नेपाली पत्र भन्ने पत्रिकाहरूसँग सम्बद्ध रहेको थिएँ होइन। तर लगभग 55-56 सालदेखि म जब म आफ्नो जिल्ला फर्किएँ, जिल्लामा फर्किएपछि अब म वैद्यको छोरा, नेवारको छोरा, बजारमा है घर, मेरो बाबुबाजे पुर्खाहरू सबै व्यापारमा जमेर बस्नु भएको हो है।
हजुर। ए
अहिले म बाँचेर खानको लागि मेरो पेसा चाहिँ मेरो म अहिले व्यापारै गर्छु होइन। तर पनि लेख्नको लागि अहिले समय अनुकूल, यो बाहिर हिँड्न डुल्नको लागि अनुकूल छैन यो अवस्था। त्यसले गर्दा पनि केही न केही त पेसा त गर्नु पर्यो है, एउटा पेसा त छ मेरो पनि होइन। अब स्कुलको कामहरू गर्छु, त्यसै गरी व्यापार छ अनि बस्छु। र म यतिखेर वास्तवमा 55-56 सालदेखि चाहिँ करिब त्योभन्दा अगाडि म बाहिर बस्थेँ, काठमाडौँ बस्थेँ। त्यही समयमा म नेपाल पत्रकार महासङ्घको सेन्ट्रल कमिटीमा पनि त्यति बेला 50-52 सालको कार्य समितिमा त्यहाँ सेन्ट्रल कमिटीमा पनि थिएँ है। त्यस पछाडि मैले लगभग यो 55-56 सालदेखि निरन्तर रूपमा इलाममै बसिरहेको छु। मेरो एउटा संस्था छ, साहित्यिक संस्था छ एउटा, भानु प्रतिमा संरक्षण तथा साहित्य संवद्र्धन समिति भन्ने, म त्यसको आफै चेयरम्यान छु है। साथीहरू छौँ हामी।
ओके।
अनि यहाँ एउटा अमेरिकन कर्नर भन्ने उद्योग वाणिज्य सङ्घमा एउटा अमेरिकन कर्नर भन्ने एउटा लाइब्रेरी छ, अमेरिकन एम्बेसीले खोलिदिएको हो होइन। त्यो चाहिँ हाम्रो एउटा फोरम जस्तो छ है, त्यो पढ्ने ऊहरू छ एउटा, त्यसमा हलहरू पनि छन् है। बाहिरबाट आउनुभएका साथीहरू जो हुन्छन्, चिने जानेका साथीहरू, राम्रो लेखकहरू, साहित्यकारहरू, साहित्य सङ्गीत र कलासँग भनौँ न तिनटै विधासँग सम्बन्धित साथीहरू जब इलाममा आउनुहुन्छ अथवा के गर्नुहुन्छ, उहाँलाई चाहिँ त्यो फोरममा लगेर लिमिटेड साथीहरू बोलाएर त्यहाँ बसेर इन्टरेक्सन गर्ने, साहित्यका बारेमा, सङ्गीतका बारेमा सृजनात्मक कुराहरू गर्ने क्या, उहाँका विचारहरू सुन्ने, उहाँका थटहरू सुन्ने होइन। यहाँ एउटा रेडियो छ, अब हजुरहरूको जस्तै उहाँको जस्तै यहाँ एउटा रेडियो नेपालवाणी एफएम भन्ने छ 94.9 मेगाहर्जको। लगभग यसले चाहिँ उदयपुरसम्म पूर्वाञ्चलको लगभग सबै जिल्लाहरू, दार्जिलिङको खरसाङ, दार्जिलिङ, मिरिकसम्म त्यसले कभरेज गर्छ होइन। त्यो रेडियोमा पनि म हजुरले त्यही दुईटा कार्यक्रम चलाउँछु होइन।
हो।
लेख्ने काम त छँदैछ, मेरो पेसासँग चाहिँ यी कामहरू नियमित रूपमा चल्छ।
ए, धेरै क्षेत्रमा आबद्ध हुनुहुँदो रहेछ। सृजनाको फुलहरू बिएफएस गोर्खा रेडियो बेलायतबाट सुनिराख्नु भएको छ। इलामको स्रष्टासँग हामी जोडिरहेका छौँ, धेरै क्षेत्रमा आबद्ध हुनुहुँदो रहेछ। अब अर्को सृजनातर्फ लागौँ।
हस् सर, म फेरि अर्को एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ छुटेर जानेहरू। छोडी जानेहरूले सम्झनाका लहरहरू छोडेर जाँदा रहेछन्, सुनिरहँ जस्ता केही शब्दहरू छोडेर जाँदा रहेछन्, आँखामा अल्झिरहने तस्बिरहरू र बिसेक नहुने बिछोडको घाउ छोडी जाँदा रहेछन्। लाग्छ छोडी जानेहरूको मन हुँदैन, हुँदैन उनीहरूलाई छुट्नुको पीडा भो। हिँड्दै जाँदा छुट्दै जान्छन् उनीहरू, हिँड्दै जाँदा छुट्दै जान्छन् स्मृतिहरू, टेक्दै जान्छन् आफ्नै पाइलाका डोबहरू जुन बाटो भएर उनीहरू आएका थिए। हिँड्दै जाँदा त्यहीँ पुग्छन्, हिँड्दै जाँदा जहाँ पुग्छन् एक्लै पुग्छन् र मनभित्र नयाँ सम्बन्धहरू रोप्छन्। बस्नेहरूको त मन त्यहीँ हुन्छ, बस्नेहरूको त मन त्यहीँ हुन्छ जहाँ उनीहरू थिए। छुटी गएका साथहरू झन् नजिक बन्दा रहेछन्। गाँच्दो रहेछ सामिप्यताको तिर्सनाले र रित्तो रित्तो बन्दो रहेछ उसको आफ्नै समय र आफ्नै परिवेश। छोडी जानेहरूको रहर बढी हुँदो हो, छोडी जानेहरूको रहर बढी हुँदो हो, छोडी जानेहरूको सहर अर्कै हुँदो हो। लाग्छ दुख्ने कुनै अवयव हुँदैन, विदाईमा हात हल्लाए जस्तै हल्लिँदैन मन उसको। जुन दिन हल्लिन्छ उसको मन, जुन दिन हल्लिन्छ उसको मन र रिक्तताको आवाजले भतभती पोल्न थाल्छ, त्यति बेला एउटा चिसो सम्झनाले तिम्रै आँखा अघि आत्महत्या गर्नेछ, एउटा चिसो सम्झनाले तिम्रै आँखा अघि आत्महत्या गर्नेछ। धन्यवाद सर।
सिर्जनाका फूलहरू।
वाउ, कति मिठो सिर्जना सुनाउनु भयो। फेरि पनि सुनाऊ एउटा, म त सुनिरहँ जस्तो लाग्यो। तपाईँको वाचन शैली पनि त्यति नै मिठो अनि पक्का राम्रो कविता, उत्कृष्ट कविता लेख्नुहुँदो रहेछ, सिर्जना गर्नुहुँदो रहेछ।
Thank you sir, यति भनिदिनु भयो खुसी लाग्यो मलाई पनि।
होइन, यो मनबाट भनेको, भित्र मनबाट भनेको। अञ्जना बहिनीले पनि त्यही भन्दै हुनुहुन्थ्यो, एकदम उत्कृष्ट सिर्जना गर्नुहुन्छ भनेर।
ए हजुर
उहाँलाई पनि सम्झन चाहन्छु। अब सिर्जना सुन हजुरको।
हजुर, thank you, thank you हजुर। यो कन्टेम्पोररी पोलिटिक्सको बारेमा, नेपालको पोलिटिक्सको बारेमा केही समय अगाडि लेखिएको सर एउटा कविता है। आगो बर्सिरहेको समय छेउ चुहिने भाँडोमा बोकेर विचार उनीहरू क्षितिजमा सुनौलो घाम देखाइरहेछन्। चुहिने भाँडोमा बोकेर विचार उनीहरू क्षितिजमा सुनौलो घाम देखाइरहेछन्। फिक्का हुँदै गएको रगतले लतपतिएको झन्डा उचालेर सडक चोक जताततै अट्टहास हाँसो हाँसिरहेछन्। जिन्दाबाद भनिरहेछन्, मुर्दाबाद भनिरहेछन्। मरेर गएकाहरूको जिउँदो लास सपनामाथि टेकेर, मरेर गएकाहरूको जिउँदो सपनामाथि टेकेर आगत समयको तर्पण गरिरहेछन्। लय हराएर बेतका रिचाहरूबाट केवल स्तुतिको भक्तिगान सुनिन थालेको बेला हो यो। मान्छेलाई देवत्वमा अनुदित गरेर आस्थाको भ्रमित भजन गाउँदैमा मान्छे कहिले भगवान बन्न सक्दैन। लय नमिलेका धुनमा शब्दहरू कोचरेर उच्चारण गर्दैमा गीत गीत बन्न सक्दैन। थुक्नुहुन्न थियो ऐना अगाडि उभिएर, थुक्नुहुन्न थियो ऐना अघि उभिएर, तिम्रै अनुहार जो लतपत देखिरहेछु छायामा, छिद्र बनेर मस्तिष्क जहाँबाट प्रतिशोधको र्याल चुइँदैछ। आँखाले दूरी ठम्ब्याउन नसकेपछि आफ्नाहरू पनि बिरानो लाग्न थालेको बेला हो यो। मनभित्र अहम र द्वन्द्व भरिएपछि होस हराएर मान्छेहरू बेहोस बन्दा रहेछन्। सडक किनार जतासुकै बरबराउन थाल्दो रहेछ समय। चिथोरेर आफ्नै चेतनालाई रगत पक्षे बनाएपछि मान्छे शरीरले उभिएको देखिए पनि कुरूप र विक्षिप्त लाग्दो रहेछ। संयमता निख्रिएर क्रोधले टुप्पी नागेपछि आफ्नै आत्मीयहरूमाथि आगो बसाउन थाल्दा रहेछन्। नाता सम्बन्धहरू बिर्सिँदा रहेछन्। भुलेर आफ्नै परिचय कोही अरू अपरिचित अनुहारहरूमा आफ्नो परिचय खोज्न थाल्दा रहेछ। आफ्नै घर पोलेर आँगनमा, आफ्नै घर पोलेर आगोमा आङ नसेकाउनु थियो यो बेला, नखेल्नु थियो छोरा हराएका आमाहरूको संवेदनामाथि। घाम त लागेकै हो, उज्यालो थियो, थियो अलिकति तातो पनि। टाँगेर आकाशको बादलीमा कालो पर्दा तिमी आफैले हो उज्यालो छेकेको, तिमीले नै हो चिसो पोतेको। नसराप्नु कसैलाई अब, नलगाउनु धारे हात पनि, त्यही चिसोबाट खिया उठ्न थालेको बेला हो यो। फलामले बनेको तिम्रो आदर्श शरीर जीर्ण भएर कुनै दिन पुरानो महलको निडाल ढले झैँ आफ्नै विचारको मझेरीमा ढुनमुनिनेछ। त्यति बेला तिम्रो शोकमा आँसु झार्ने खोला छेउको बगर बाहेक अरू कोही हुने छैन। खोला छेउको बगर बाहेक अरू कोही हुने छैन। Thank you sir.
सिर्जनाका फूलहरू।
साह्रै मिठो सिर्जना गर्नुहुँदो रहेछ, मेरो मन छुनुभयो। Thank you very much. विमल वैद्यजी हुनुहुन्छ, इलाममा हुनुहुन्छ, धेरै क्षेत्रमा आबद्ध हुनुहुँदो रहेछ अनि थुप्रै पुरस्कारबाट पनि सम्मानित भइसक्नु भएको छ। अब तपाईँको एउटा साहित्यिक संस्था रहेछ, यो थ्रु आउट the इयरमा चाहिँ के कस्तो साहित्यिक कार्यक्रमहरू गर्नुहुन्छ अनि इलाम तपाईँहरूको वरपर रस्ती बस्तीमा चाहिँ साहित्यिक वातावरण कस्तो छ?
एउटा समय कालखण्ड हुँदो रहेछ मान्छेभित्रको एउटा तनाव र उसले गर्दाखेरि है। एउटा कालखण्डमा जस्तो भन्नु 40 साल पछाडि हामी जुन पुस्ता निस्क्यौँ त्यो बेलादेखि लगभग 50 सालको हाराहारीसम्म इलाममा एकदमै एउटा सक्रियतामा इलाम बितेको समय हो त्यति बेला है। र त्यति बेला केही राम्रा लेखकहरू, दुई चारजना लेखकहरू, राम्रा लेखकहरू जन्मिए। अब हामीभन्दा अघिल्लो पुस्तामा तपाईँको विष्णु नवीनहरू हुनुहुन्थ्यो, राधेश्याम लेकालीहरू हुनुहुन्थ्यो, जसोदा प्रधानहरू हुनुहुन्थ्यो। उहाँहरूले छोडेर जानुभयो, पछि इलामलाई छोडेर जानुभयो। तर उहाँ हामीभन्दा अगाडिको पुस्तामा उहाँहरू हुनुहुन्थ्यो या इलामलाई थामेर बस्ने। त्यस पछाडि अहिले जुन तपाईँले जुन कुरा गर्नुभयो त्यो पछाडि हामीले फेरि 55 सालमा जब म इलाम फर्किएर आएँ त्यहाँदेखि केही हामीले कामहरू गऱ्यौँ। जस्तो हामीले काम गर्दाखेरि तपाईँको साहित्यिक कामहरू मात्रै पनि गर्दैनौँ, जस्तो स्वर्गीय अमर गुरुङलाई अभिनन्दन गर्ने, एकल गायन गर्ने कार्यक्रमहरू पनि गऱ्यौँ। काठमाडौँमा हाम्रो ममिला जोशीजीहरूसँग मिलेर हामीले एउटा इन्टरनेसनल साहित्यिक एउटा कन्भेन्सन पनि गऱ्यौँ इलाममा होइन। 2 साल मात्रै अगाडि पनि हामीले एउटा राष्ट्रिय साहित्यिक सम्मेलन पनि गरेका थियौँ इलाममा। त्यो बाहेक अरू नियमित रूपमा गरिने कार्यक्रमहरू त छँदैछ। जस्तो म सम्बद्ध भएको संस्थाको कार्यक्रमले चाहिँ जस्तो त्यो हुन्छ नि अब क्यालेन्डरको रुटिन अनुसारका जन्म जयन्तीहरू के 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 आदि इत्यादि, भानु जयन्ती, लक्ष्मी जयन्ती, मोती जयन्ती आदि इत्यादि जुन भन्छौँ नि हामी, त्यो रुटिनका कामहरू भन्दा पनि त्यो रुटिनका कामहरू त अरू संस्थाहरूले गर्छन् होइन।
हजुर।
सम्बद्ध रहेको संस्थाले चाहिँ अलिकति क्रिएटिभ काम, अलिक बृहत्तर काम, अलिक ठुला कामहरू जसले चाहिँ एउटा भोलिका पुस्तालाई एउटा प्रभाव पार्न सकिने, एउटा वैचारिक साहित्यमा पनि, एउटा सङ्गीतमा पनि र कलामा पनि एउटा वैचारिक रूपमा चाहिँ एउटा छाप छोड्न सक्ने बृहत खालका कार्यक्रमहरू हामी वास्तवमा गरिरहेका छौँ। त्यो एकाध वर्ष, एक दुई वर्ष, एक दुई वर्षमा हामीले त्यो खालको इभेन्टहरूलाई कन्टिन्युटी हामीले दिइरहेका छौँ।
अब जहाँसम्म तपाईँले गाउँको कुरा गर्नुभयो, गाउँ गाउँमा हामीले अभियान पनि चलाएका छौँ। गाउँ गाउँमा जस्तो इलाममा तपाईँको इलामबाट यहाँ पूर्वपट्टि एउटा कर्फोक भन्ने ठाउँ छ होइन। कर्फोकमा चाहिँ तपाईँको एउटा ऐतिहासिक ठाउँ हो, त्यो पावन भूमि हो त्यो साहित्यको लागि। 2009 सालमा चाहिँ लक्ष्मीप्रसाद देवकोटा, कवि शिरोमणि लेखनाथ पौडेलदेखि लिएर दार्जिलिङबाट सुदपा, सूर्यविक्रम ग्यावली, धरणीधर कोइराला र पारसमणि प्रधानहरूदेखि लगायत होइन बालकृष्ण समहरू आएर उहाँहरूले चाहिँ एउटा महानन्द सापकोटाको नेतृत्वमा चाहिँ त्यहाँ एउटा बृहत्तर रूपमा साहित्य सम्मेलन भएको थियो 2009 सालमा होइन। एकदमै नेपालको पहिलो र ठुलो कार्यक्रम भएको थियो त्यहाँनिर होइन। कर्फोकलाई पनि हामी सेन्टर बनाउँछौँ। कोही बेला स्कुलहरूमा एउटा अलि राम्रो खालको ठुलो खालको हाई स्कुलहरूमा गएर कविताको वर्कसप अथवा केही कार्यक्रमहरू हामी त्यो खालको कार्यक्रमहरू भइरहेको छन्। अब केही समय 1-2 वर्षदेखि चाहिँ अलिकति यसलाई त्यो यो प्रतिरोध जस्तो भइरहेको छ, आइरहेको छ होइन, समयको उसले पनि गर्दाखेरि हो। तर यस्ता कार्यक्रमहरू नर्मल समयमा हामीले वास्तवमा निरन्तर रूपमा नै गरिरहेको छौँ।
विमल वैद्यजी हुनुहुन्छ, सृजनाका फुलहरू बिएबेस बेलायतबाट सुनिराख्नु भएको छ, इलाम अनि यहाँ बेलायत जोडिरहेका छौँ। अब तपाईँको अर्को सृजनातर्फ लागौँ।
सर म मुक्तक सुनाऊ एक दुईवटा।
हुन्छ, स्योर।
कतिले मुक्तकको शीर्षक पनि राख्छ, म त मुक्तकको शीर्षक राख्दिनँ। म तपाईँलाई अहिले मसँग 3-4वटा मुक्तकहरू छन्। म यो अहिलेको सिटिङमा म हजुरहरूलाई र यो रेडियोका सम्पूर्ण श्रोताहरूलाई नमन गर्दै, उहाँहरूलाई सम्मान गर्दै म केही मुक्तकहरू सुनाउँछु। पहिलो मुक्तक, पढेर पढि नसक्नु किताब रहेछ जीवन, पढेर पढि नसक्नु किताब रहेछ जीवन, जोडेर जोडी नसक्नु हिसाब रहेछ जीवन, पढेर पढि नसक्नु किताब रहेछ जीवन, जोडेर जोडी नसक्नु हिसाब रहेछ जीवन, पेशीमा उक्लिँदै झर्दै बिति जान्छन् समयहरू, पेशीमा उक्लिँदै झर्दै बिति जान्छन् समयहरू, सधैँ मुल्तबीमा अल्झिने हिसाब रहेछ जीवन, सधैँ मुल्तबीमा अल्झिने हिसाब रहेछ जीवन।
वाह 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 वाह।
सिर्जनाका फूलहरू।
दोस्रो मुक्तक।
यो अलिक फरक मुक्तक। मिसिएर सम्झनामा तिमी नआएको भए हुन्थ्यो, मिसिएर सम्झनामा तिमी नआएको भए हुन्थ्यो, फिजिएर सपनामा तिमी नछाएको भए हुन्थ्यो, मिसिएर सम्झनामा तिमी नआएको भए हुन्थ्यो, फिजिएर सपनामा तिमी नछाएको भए हुन्थ्यो, कहाँ राखौँ कता अड्याउँ सम्हालेर तिम्रो यादलाई, भत्काएर मनको दैलो, भत्काएर मनको दैलो तिमी नधाएको भए, भत्काएर मनको दैलो तिमी नधाएको।
वाह वाह वाह, साह्रै मिठो सृजना गर्नुहुँदछ। सृजनाका फुलहरू तपाईँले सुन्दै हुनुहुन्छ। अब एउटा कविता सुनौ, बाँकी तपाईँको मुक्तक चाहिँ एकछिनमा सुनाउला फेरि।
Okay sir, thank you. यो पनि सर अलिकति फरक खालको कविता छ। कविताको शीर्षक छ सम्बन्ध। यो पाठ जीवन हो, मान्छेको हरेकको जीवनमा घट्ने घटनाहरू मेरो एउटा साथीहरूलाई पनि देखेर मैले पनि लेखेको कविता हो। सम्बन्ध कविताको शीर्षक छ। तिमीले हिँड्ने बाटो अलग, मैले चाल्ने पाइला अलग, थाहा छ हाम्रो भेट कहीँ हुन्न, धरती र आकाश जस्तै आफ्नै अस्तित्वमा रमाएर हेराहेर गर्नु भए हिँडिरहेछौ तैपनि सम्बन्धको साँघुरो साँघुरी भएर जहाँबाट बगिरहेको छ तल पृथक सम्मिलनको न्यानो कञ्चन पानी। तिमी जे सोच्छौ मैले सोच्ने पनि त त्यही हो, उस्तै हुन् धुनहरू बाँचिरहेको परिवेश पनि। जिन्दगीको अहम छटपटी जसरी बौरिन्छ सम्झनामा र खस्छन् उति नै बेला जसरी खस्छ आकाशबाट तारा उज्यालो बनाउँदै आफू वरिपरिको सम्पूर्ण समय। देख्छौ होला तिमीले पनि हाँसिरहेको मन त्यति बेला जसले टल्किरहेको पानीमा जुनको छाया खोजिरहेको थियो। ए साँच्चै पुग्न त कहीँ पुगेनछ, ए साँच्चै पुग्न त कहीँ पुगिएनछ, उही विरासतको वरिपरि घुमिरहेका रहेछौँ। सम्बन्धको कृत्रिम खाडलभित्र छटपटिँदै लामो तातो श्वास फेर्दै हावाको चापलाई घटाइरहेका रहेछौँ। तिमीले भन्ने गरेको नैतिकता, मैले बुझेको बन्धन सबै सबै मिथ्या रहेछ। तैपनि एउटा अतृप्त आकर्षण यद्यपि छँदैछ हामी बीच, अभिशप्त समयले बनाएको सम्बन्ध खोला वारी र पारीको बगर जस्तै जो कहिल्यै भेटिँदैनन् शरीरले, मनले भने बगिरहन्छ, मनले भने छोइरहन्छ, लाग्छ स्पर्श गरिरहेको छ सधैँ पानीको तरङ्ग भएर, मनले गरिरहेको छ सधैँ नजिक भएर। भन त अब शरीरको स्पर्शभन्दा चाहनाको स्पर्शको वेग कति शक्तिशाली। धन्यवाद।
सिर्जनाका फूलहरू।
विमल वैद्यजी हुनुहुन्छ सृजनाका फुलहरूमा, इलामे स्रष्टा, उहाँसँग कुराकानी गरिरहेका छौँ। उत्कृष्ट रचना गर्नुहुँदो रहेछ, उहाँसँग जोडिन पाउँदा मलाई पनि साह्रै खुसी लागेको छ। हाम्रो अञ्जना बहिनीप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। यो पुरस्कारहरू थुप्रै पाउनु भएको रहेछ। प्रदेश कला साहित्य सम्मान नगद 50,000 सहित सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 भन्नुभएको छ। अरू पुरस्कारहरू थुप्रै छन् यहाँ तपाईँले लेखेर पठाउनु भएको, तपाईँकै मुखारबिन्दुबाट सुनाउन।
यो नेपाल सरकारको प्रदेश नम्बर 1 सरकारले चौथो वर्ष लाग्यो होला। यसले चाहिँ हरेक वर्ष चाहिँ प्रदेश नम्बर 1 का 7-8 जना स्रष्टाहरूलाई, उत्कृष्ट स्रष्टाहरूलाई हरेक वर्ष सम्मान गर्ने गरेको छ है। त्यसमा एकजनालाई चाहिँ 1 लाख राशि बराबरको पुरस्कार दिएर सम्मान गर्छ होइन, र 5-7 जनालाई चाहिँ के छ भनेदेखि जिल्ला वाइज मिलाएर उत्कृष्ट सर्जकहरूलाई 50,000को सहित गरेर सेवा सम्मान दिन्छ।
ओके।
त्यो एउटा पुरस्कार हो होइन। अनि सुदूरपश्चिम अञ्चल साहित्य समाज भनेको जो चाहिँ तपाईँको धनगढीमा छ, त्यो एकदम रेपुटेड त्यहाँको संस्था हो, त्यहाँको एकाडेमी जस्तै भनौँ न धनगढीमा। त्यसको अध्यक्ष हाम्रो वरिष्ठ साहित्यकार रामलाल जोशी, यहाँले पनि नाम सुन्नुभएको होला, पाठकहरूले पनि नाम सुन्नुभएको होला। रामलाल जोशी जसले चाहिँ त्यो उपन्यास मदन पुरस्कार पाएको पुस्तक उहाँ त्यो लेख्नुभयो होइन, उहाँ त्यसको अध्यक्ष हुनुहुन्छ है सुदूरपश्चिम अञ्चल साहित्य समाज।
हजुर।
उहाँ त्यो समाजले चाहिँ त्यो देवकान्त प्रतिभा पुरस्कार दिया हो होइन। गएको साल 2 वर्ष अगाडि त्यो चितवन साहित्य परिषदले एउटा उत्कृष्ट वर्षको पुस्तक, कविताको पुस्तकलाई एउटा पुरस्कृत गर्छ। त्यो चितवन साहित्य परिषद पनि एउटा तपाईँको नेपालको एउटा रेपुटेड एउटा एकाडेमी जस्तै हो त्यो संस्था। त्यसले चाहिँ एउटा त्यो मेरो अक्षर सिम्फोनी भन्ने यो लास्ट पुस्तकलाई चाहिँ तपाईँको रिकग्नाइज गरेर त्यो पुरस्कार दिएको थियो, सम्मान दिएको थियो। त्यस्तै गरी हाम्रो मजेरी साहित्य प्रतिष्ठान भन्ने चाहिँ एउटा चितवनमै त्यो संस्थाले पनि सम्मान गरे हो होइन। अब त्यो झापामा त्योभन्दा अगाडि श्यामकृष्ण कामाक्षी पुरस्कार, त्यस्तै अब थुप्रो छ पुरस्कार त मैले त्यो केही पुरस्कारहरू मात्रै मैले हरूलाई भने। यो वास्तवमा निरन्तर काम र साधनाको चाहिँ तपाईँको सम्मान हो भन्ने लाग्छ मलाई। त्यस्तो ठुलो पुरस्कार त पाएको होइन, एउटा जस्ट एउटा रिकग्नाइज गर्यो भन्ने लागेको त्यही मानेमा मात्रै हो, त्यस्तो ठुलो कुरा त होइन सर यो पुरस्कार।
हजुर।
किनभने सुरुमा लेख्दाखेरि तपाईँको यो पुरस्कार पाउँछु भनेर लेख्न सुरु गरे पनि होइन, पाइन्छ भन्ने पनि थाहा थिएन होइन।
होइन होइन।
त्यो वास्तवमा चाहिँ कर्मसँग आएर जोडिने कुरा रहेछ नि त, त्यति जस्तो लाग्छ।
विमल वैद्यजी हुनुहुन्छ, इलामको स्रष्टा अनि रेडियो कर्मी पनि हुनुहुँदो रहेछ, अनि जस पेसाले अब बिजनेस पनि गर्नुहुँदो रहेछ। त्यस सम्बन्धी हामीले प्रसङ्ग जोडिरहेका छौँ। उहाँका मिठा मिठा सृजनाहरू कार्यक्रम सिर्जनाको फुलहरूमा सुन्दैछौँ र अब तपाईँको सृजनातर्फ लागौँ।
मलाई मन परेको एउटा कविता, धेरै साथी मेरा कवि साथीभाइहरूलाई मन परेको एउटा कविता मैले यो धनगढीमा पनि सुनाएको थिएँ, काठमाडौँमा पनि सुनाएँ। यो आउने पुस्तकमा निस्किन्छ यो कविता, अब चाँडै यो लकडाउन नभए भए 2-4 महिना अगाडि नै आइसक्ने यो पुस्तक मेरो होइन।
हजुर,
यो लकडाउनले गर्दाखेरि मात्रै यो थन्किरहेको छ। यो कविता मैले त्यो ममिला जोशीजीहरूसँग जुम्लामा जाँदा नि यो कविता सुनाएको थिएँ, त्यहाँका साथीभाइलाई पनि अलिक मन परेको कविता यो।
ओके, सुनाऊ।
त्यो कविता म यो रेडियोका श्रोता, आदरणीय श्रोताहरूलाई म सुनाउन चाहन्छु। कविताको शीर्षक छ दाहिने खल्तीको पर्स। दाहिने खल्तीको पर्स प्राय फुत्किन खोज्छ पछिल्तिरको खल्तीबाट सधैँ, देख्नेहरूले ठान्दा हुन् सम्पन्नताको बिटो लुकेको छ त्यसभित्र, मेरो पाइन्टको दाहिने पकेटभित्र लुकेको पर्स। उसो त तिर्न बाँकी साहुका बिलहरू छन्, धितोमा परेको जमिनको फोटोकपी, केही थान श्यामश्वेत आफ्नै तस्बिर, प्रयोगहीन जन्मदर्ताको सकल पाना, बुझाउन बाँकी बिजुलीको बिल, स्कुलका नानीहरूको चर्को शुल्कका रसिदहरू, धारामा खस्न छाडेको पानीको मासिक महसुलको रसिद, रिङ बज्न छाडेको टेलिफोनको क्यास स्लिप, मत खसालेर पनि मतको सदुपयोग नभएको एक थान मतदाता परिचय पत्र, यी सबै सबै पत्र बनेर अटाएका छन् मेरो पाइन्टको पछिल्तिरको खल्तीभित्रको वालेटमा। ब्यालेन्स रित्तिएको निजी ब्याङ्कका दुई थान एटिएम कार्डहरू, राजस्व बटुल्न सरकारले निष्कासन गरेको सहितको फोटो अङ्कित केही थान हुलाक टिकटहरू छन् चेप्टिएर बसेको, राजनैतिक पार्टीले थमाएको म्यादी नियुक्ति पत्र, ट्राफिक प्रहरीले 3 चोटि छेड पारिसकेको लाइसेन्स, कहीँ कतै साट्न नसकिने उच्च शिक्षाको प्रमाणपत्रको सक्कल पाना, आफ्नै निजी सम्बन्ध स्खलित भइसक्दा पनि जोगाएर राखेको विवाह दर्ताको एउटा कागज, देशले कहिल्यै नागरिक नसम्झिए पनि बचाएर राखेको नागरिकताको एक थान पाखण्डी प्रतिलिपि पत्र, छोरो विदेश पठाउँदा लेखेको आफ्नै आधा आँगनको लिखत, सबै सबै लुकेर थन्किएका छन् मेरो पत्तुङको ब्याक साइड पकेटमा। लक्षणका लागि मन्दिरबाट साटेर राखेको एउटा ढ्याक पैसा, प्रतिबन्धित कालमा बनेको राजनैतिक पार्टीको सदस्यता पत्र, उहिले एक समयमा सूचना विभागले जारी गरेको पत्रकार परिचय पत्र, सन्दर्भ सकिएको राजाको टाउको भएको 100 रुपियाँको एउटा नोट, उहिले धेरै अघि स्कुलले दिएको चारित्रिक प्रमाणपत्रको नक्कल पाना, अरू त के भनौँ, घरेलु कामका रूपमा वर्षौं विदेशमा बिताइरहेकी आफ्नै पत्नीको धुमिल तस्बिर र उनले भुलिसकेको आफ्नै सन्तानको बाल्यकालका अबोध फोटोहरू सबै सबै खापिएर बसेका छन्। देख्नेहरूले ठान्दा हुन् अटाइ नअटाइ रुपियाँहरूको खात लागेको छ मेरो पाइन्टको पछिल्तिरको दाहिने खल्तीको पर्समा, मेरो पाइन्टको पछिल्तिरको दाहिने खल्तीको पर्समा। Thank you sir.
सिर्जनाका फूलहरू।
वाह, साँच्चै मन छुने कविता लेख्नु भएको रहेछ। मलाई पनि पहिला पहिला पर्स त आजभोलि म त्यति साह्रो बोक्दिनँ, पहिला पहिला पर्स बोकेको सम्झना दिलाउनु भयो। धेरै धेरै धन्यवाद।
हजुर,
अब त्यो अघिको बाँकीको मुक्तकहरू सुनाउन हजुर, हामी कार्यक्रममा करिब करिब अन्त्यतिर पनि प्रवेश गर्दैछौँ।
thank you sir, thank you sir. हस् हस् हस्। अघि तपाईँलाई मैले दुईवटा मुक्तक सुनाएँ, अब म दुईवटा मुक्तक सुनाउँछु। पहिलो मुक्तक छ, जिन्दगी बाँच्नुको अर्थमा बैराग जस्तै लाग्छ, जिन्दगी बाँच्नुको अर्थमा बैराग जस्तै लाग्छ, जिन्दगी झिल्काबै उड्ने चिराग जस्तै लाग्छ, जिन्दगी बाँच्नुको अर्थमा बैराग जस्तै लाग्छ, जिन्दगी झिल्काबै उड्ने चिराग जस्तै लाग्छ, नदी र घाटको दोसाँधमा छटपटाएको देख्दा आफैलाई जिन्दगी थुङ्गाबाट झरिजाने पराग जस्तै लाग्छ।
वाह। अब हजुर सुनाऊ।
अर्को एउटा सुनाउ सर। हरेक साँझ पल्लो किनारमा घाम डुब्दा मात्रै रात कहाँ हुन्छ र?
वाह।
हरेक साँझ पल्लो किनारमा घाम डुब्दा मात्रै रात कहाँ हुन्छ र? हरेक समय शिरमाथि घाम पुग्दा मात्रै दिन कहाँ हुन्छ र?
वाह।
हरेक साँझ पल्लो किनारमा घाम डुब्दा मात्रै रात कहाँ हुन्छ र? हरेक समय शिरमाथि घाम पुग्दा मात्रै दिन कहाँ हुन्छ र? क्षितिज खुलेर मात्रै हुन्न, उज्यालोको आभास हुनुपर्दछ। क्षितिज खुलेर मात्रै हुन्न, उज्यालोको आभास हुनुपर्दछ। हरेक दिन पूर्वमा लाली पोतिँदा मात्रै बिहान कहाँ हुन्छ र?
वाह।
हरेक दिन पूर्वमा लाली पोतिँदा मात्रै बिहान कहाँ।
हजुर, एकदमै रमाइलो साहित्यिक बसाइ भएको छ।
Thank you sir, मुक्त सुनाए
अब दुईटा चाहिँ कविता क्रमशः तयार पार्नु होला। हामी कार्यक्रममा करिब अन्त्यतिर प्रवेश गर्दैछौँ। रेडियो कर्मी हुनुहुँदा चाहिँ के कस्तो कार्यक्रम चाहिँ दुईटा कार्यक्रम चलाउँछु भन्नुभयो, कस्तो कार्यक्रम चलाउनुहुन्छ रेडियो मार्फत चाहिँ?
सर। यो चाहिँ मेरो कार्यक्रम भनेको चाहिँ एउटा चाहिँ साहित्य, यो यस्तै यो साहित्य संस्कृति र कलासँगै सम्बद्ध कार्यक्रम हो सर। अर्को चाहिँ समय तपाईँको यो विकाससँग सम्बन्धित कार्यक्रम छ एउटा है। विकास भन्नाले पनि कस्तो भने त्यसमा पनि तपाईँको म काठमाडौँ बसेर पत्रकारिता गर्दाखेरि मलाई त्यो इन्भेस्टिगेटिभ जर्नलिजमसँग साह्रै रहर थियो है सर, जो चाहिँ एकदम खोजी पत्रकारिता भन्छौँ नि हामी, त्योसँग एकदमै रहर थियो।
हजुर।
त्यसको तृष्णा मेट्नको लागि चाहिँ मेरो चाहिँ यो वास्तवमा यहाँको रेडियो कार्यक्रम भनेको हाम्रै साथीभाइहरूको आफ्नै साथीभाइहरूको रेडियो भएकोले गर्दाखेरि त्यो मनको रहर हुन्छ नि एउटा मान्छेको एउटा तृष्णा है, त्यसलाई मेट्नको लागि मैले एउटा हप्ताको एउटा खोजी पत्रकारिता कार्यक्रम त्यो गर्छु र एउटा यो यही हजुरको जस्तै साहित्यिक सांस्कृतिक कार्यक्रम चाहिँ म चलाउँछु सर।
ए, अब अहिले यो कोरोनाको बेला अब तपाईँ व्यापार बिजनेस गर्छु भन्नुभयो, कस्तो छ तपाईँको बिजनेस चाहिँ?
यो त कुरा नगरौँ सर, डामाडोल छ यतिखेर त एकदम बन्दाबन्दी है। यो बिजनेसको कुरा नगरौँ। यतिखेर चाहिँ के छ भनेदेखि यो 1-1.5 वर्षदेखि चाहिँ पहिला अलिअलि यसो कमाएर राखेको पैसा खर्च गर्दै बस्या।
ए, अब एउटा सिर्जना सुनाऊ।
कुन चाहिँ सुनाउ त? अब मसँग हातमा दुईटा कविता छ, दुईटा भन्नुभएको थियो, कुन चाहिँ सुनाउँछु?
दुइटै सुनाऊ, दुइटै।
ल त्यसअनुसार पहिला एउटा सुनाउँछु, अन्तिममा अर्को एउटा कविता मलाई मन परेको।
हजुर हुन्छ।
कविताको शीर्षक छ स्कुल जाने छोरालाई। छोरा तिमी स्कुल नजानु, पढेर मात्रै केही हुन्न। यदि पढ्यौ भने पनि पाठ्य सामग्रीसँगै अलिकति इमान र नैतिकता पनि पढ्नु। पुस्तकका ठेली पढेर तिमी ठुलो मान्छे त बन्लाउ, तर असल मान्छे बन्न सक्दैनौ। असल बन्नु भनेको डिग्रीका पानाहरू बटुल्नु मात्रै होइन। सरकारको एउटा कर्मचारी सरकारी दायित्वको आफ्नो काम गर्ने बापत गरिब नागरिकसँग घुस माग्छ। न्यायालयको न्यायाधीश आफ्नै च्याम्बरमा लेनदेन गरेर जित्नेलाई हराउँछ र हार्ने मुद्दालाई जिताउँछ। शपथ खाएर वर्दी लगाएको प्रहरी सिमानामा तस्करसँग मिलेर रातभर मुलुकको राजस्व दोहन गर्छ। औद्योगिक कर्मीहरू केमिकलयुक्त खाद्य सामग्रीमा सैछाप गरेर नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्छन्। नैतिक साहसमा उभिन नसक्ने हो भने मेरो छोरा, तिमीले पढेर मात्रै केही हुन्न, अब स्कुल नगए हुन्छ। एउटा प्राविधिक स्तरहीन निर्माणको फर्जी बिल पास गर्छ र केही दिनमै पुल र पर्खाल भत्किन्छ। कानुन पढेका वकिलहरू रुपैयाँका लागि दाहिने हातले वादी लेख्छन् र देब्रे हातले प्रतिवादी थाप्छन्। उपचार गर्ने डाक्टर अस्पतालमा निशुल्क पाइने दबाई नलेखेर पूर्जामा नजिकैको मेडिकलबाट कमिसन खान्छ। शिक्षक स्कुलमा नपढाएर कुनै राजनीतिक दलको झोले बनेर हिँड्छ। इमानको बाटोमा हिँड्न नसक्ने हो भने मेरो छोरा, तिमीले पढेर केही हुन्न, तिमीले अब स्कुल नगए हुन्छ। एउटा प्राध्यापक आफ्नो क्याम्पसमा हाजिर मात्रै गर्छ र दिनभर निजी कलेजहरू धाएर ज्यालादारी गर्छ। पढे लेखेका भनिने बुद्धिजीवीहरू राजनैतिक पार्टीले पुरा गर्नै नसक्ने हावादारी घोषणा पत्रहरू लेख्छन्। नागरिक समाजका अगुवाहरू रातभर तारे होटलमा सरकारी रक्सी पिएर नागरिक अधिकारको खिल्ली उडाउँछन्। देशको आवाज बोल्नुपर्ने कूटनीतिज्ञहरू विदेशीको इसारामा टल्ल पर्छन्। स्वाभिमानको पाइला पछ्याउन नसक्ने हो भने मेरो छोरा, तिमीले पढेर मात्रै केही हुन्न। यदि पढ्यौ भने पनि स्कुलका पाठ्य सामग्रीसँगै अलिकति चरित्र र आत्मस्वाभिमान पनि पढ्नु। पुस्तकका ठेलीहरू पढेर तिमी ठुलो मान्छे त बन्लाउ, तर असल मान्छे बन्न सक्दैनौ। असल बन्नु भनेको योग्यताका प्रमाणपत्रहरू मात्रै बटुल्नु होइन। धन्यवाद सर।
सिर्जनाका फूलहरू।
हजुर, मिठो कविताको लागि धेरै धेरै धन्यवाद। अब यो आउँदै गरेको तपाईँको कृति चाहिँ कहिलेसम्म प्रकाशित गर्नु चाहिँ, त्यो कविता नै होला नि, नाम चाहिँ के जुराउनु भएको छ?
यो नाम जुराइसकेको होइन भन्दा पनि अब यो कविताहरू लगभग मैले 35वटा कविता तयार पारिसकेको छु है।
हजुर।
यसमा अब त्यो नामको लागि त दुःख भएन। अब त्यो भइदियो के भनेदेखि मैले साँच्चै भन्नुपर्दा हटली तपाईँलाई मैले सुनाउनु पर्दा के भयो भनेदेखि यो लकडाउनको बेलामा, यो अहिले कोरोनाको एकदमै जोखिम बढिरहेको बेलामा चाहिँ के हुँदो रहेछ भनेदेखि धेरै साथीभाइहरू, मेरा केही राम्रा लेख्ने साथीभाइहरूले पनि पुस्तक निकाल्नुभयो यो बिचमा है। तर मैले जुन एक्सपेक्टेसन गरेको थिएँ त्यो साथीभाइहरूको जुन रूपमा चर्चामा आउनुपर्ने थियो, पुस्तकका बारेमा, उहाँको लेखनका बारेमा चर्चामा आउनु पर्ने थियो, त्यो आइदिएन क्या। त्यो किताब त्यतिकै गुमनाम हराएर गयो क्या ती साथीभाइहरू। जस्तो मानिलिउँ एउटा विराटनगरकै मेरो साथी हुनुहुन्छ कवि सविता गौतम दाहाल, उहाँ राम्रो लेखक हो।
उहाँको पुस्तक निस्क्यो केही दिन अगाडि मात्रै, केही महिना अगाडि। त्यो पुस्तकको बारेमा चर्चा हुनुपर्दथ्यो, देशभरि चर्चा हुनुपर्दथ्यो, पत्रिका पत्र पत्रिका साथीभाइ छलफल हुनुपर्दथ्यो। एक त यो लकडाउनले गर्दाखेरि तपाईँको पाठकको बिचमा पुस्तक पुऱ्याउन पनि तपाईँको गाह्रो छ होइन। तपाईँको पत्र पत्रिकाहरू पनि रेडियोहरू पनि चाहिँ खालि यो तपाईँको अहिलेको जुन कन्टेम्पोररी विषय कोरोनाको उसमा बढी सेन्ट्रलाइज भएर बसेका छन्, पत्र पत्रिकाहरू पनि सबै त्यसैमा सेन्ट्रलाइज भएर बसेका छन् होइन।
हजुर।
एउटा पुस्तक निकालिसकेपछि कमसेकम पूर्वमा एक ठाउँ, पश्चिममा एक ठाउँ, सुदूरपश्चिममा एक ठाउँ अथवा मध्यमा पोखरामा, काठमाडौँ पोखरा केही ठाउँमा केही सहरहरूमा अलिकति चर्चा परिचर्चा भइदियो भनेदेखि त्यो पुस्तकले अलिकति बिक्रीमा पनि सहयोग पुर्याउने र अलिक चर्चा परिचर्चामा पनि उ हुँदो रहेछ। अब यी सबै काम चाहिँ अहिलेको यो परिस्थिति सबै बिथोलिदिएको छ होइन। बिथोलिदिएकोले गर्दाखेरि वास्तवमा मैले साँच्चै भनेको छ, छातीमा हात राखेर भनेको, त्यो जो एक्सपेक्टेसन गरेका अरू अरू साथीभाइहरूको पनि पुस्तक हेर्दैछु म, त्यसले गर्दाखेरि अहिले मैले वास्तवमा हतार नगरेको कारण त्यो किताब एकदमै रेडी छ सर है। त्यसले गर्दाखेरि अब यो अलिकति मत्थर होस्, अरू पनि बाँच्नु पर्यो, म पनि बाँचेछु भने होइन, ल त्यहाँबाट लिखालौँ नि त यस्तो भनेर बसेँ मैले।
हो। हजुर, त्यसको लागि तपाईँलाई अग्रिम शुभकामना। अब आजको अन्तिम सिर्जनातर्फ लागौँ विमलजी।
हस् सर, thank you sir. म अन्तिममा सबैजनालाई, म यो रेडियोका सम्पूर्ण श्रोताहरूलाई म मनैदेखि आभार भन्न चाहन्छु। तपाईँ जो सञ्चालक हुन्छ यो हजुर सर, हजुरलाई पनि सम्झिदिनु भयो, धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रममा मलाई जोडी सर एउटा कुरा सम्झना भयो, यो रेडियोमा मैले धेरै अगाडि सर, लगभग 7-8 वर्षै अगाडि जस्तो लाग्छ, 5-7 वर्षै अगाडि एकपल्ट मैले कुरा गरेको छु यो रेडियोमा।
हजुर।
यो मेरो I think मलाई लाग्छ यो दोस्रो पटक हो जस्तो लागिरहेको छ मलाई यो रेडियो है।
हजुर, यो हाम्रो रेडियो स्टेसन चाहिँ आर्मीको रेडियो, एउटा स्टेसन काठमाडौँमा छ, एउटा स्टेसन ब्रुनाईमा छ, अनि युकेको लागि चाहिँ हामी हो काठमाडौँमा 3टा स्टेसन छ हाम्रो।
ए काठमाडौँमा को हो सर? काठमाडौँमा चाहिँ हो तपाईँ?
तर अब हामी चाहिँ अब हाम्रो यहाँको लाउरे दाजुभाइ जहाँ जहाँ जानुहुन्छ त्यहाँ गएर हामी उहाँहरूलाई चाहिँ सूचनाहरू प्रवाह गर्छौँ। त्यही नै हो हाम्रो काम, इन्टरटेनहरू प्रदान गर्ने होइन।
Okay okay okay, Thank you.
हजुर, अन्तिम कविता सुनौ।
मलाई खुसी लाग्यो यो कार्यक्रममा आउन पाएँ। र कवि अन्तिम यो कविताको शीर्षक छ, यो मेरो पुस्तकबाट मलाई मन परेको कविता, आमा र नानीहरू। जब स्कुल सक्छन् अनि बाहिर जाने तर्खर हुन्छ, खुट्टा उचाल्छ नानीहरूले होइन, त्यो बेला आमाको मनमा के हुन्छ भन्ने सेन्टिमेन्टमा लेखेको एकदम यो भावनात्मक कविता हो।
हजुर।
आमा र नानीहरू। जब हुर्किन्छन् घरका नानीहरू र जीवनको नयाँ बाटो खोज्न मनमा पखेटा टाँसेर उड्ने तयारीमा हुन्छन्, त्यति बेला घरका आमाहरूको शरीरमा काँडा उम्रन थाल्छ। जब हुर्किन्छन् घरका नानीहरू र जीवनको नयाँ बाटो खोज्न मनमा पखेटा टाँसेर उड्ने तयारीमा हुन्छन्, त्यति बेला घरका आमाहरूको शरीरमा काँडा उम्रन थाल्छ। स्नेहका तरङ्गहरू आँसु बनेर आँखाबाट टप्किन थाल्छन्। घरको बलेसीमा त्यही आँसुले खोपिल्टो बनाउँछ। बल्झिन थाल्छन् पीडाहरू छातीमा। मन त रुदो हो बाबुको पनि, बाहिर आँसु भने देखिँदैन। खै कस्तो सम्बन्ध हो यो रगत र रगतका बीच। उस्तै लाग्दैनन् सबै सम्बन्धहरू, जस्तो कि आमा र नानीहरू बीच जस्तै। मायाले सुमसुम्याउँदै बढाएका उमेरहरू जति बढे पनि कमै लाग्ने, तन्किएर धरहरा जस्तो अग्लो बने पनि सधैँ सानै देखिने यो नाताको परिभाषा सायद कसैले दिन सक्दैन। जब बढ्न थाल्छन् घरका नानीहरू र घरको आँगन नाग्ने तयारीमा हुन्छन्, आमाको मनमा चिसो सिरेटो बहन थाल्छ। सधैँ टल्किने उनको मुहारमा बादलका लप्पाहरू सलबलाउन थाल्छन्। सधैँ आफ्नै हातले पकाएको खाना पनि किलकिलेमा अड्किन थाल्छन्। जब नानीहरू घरको आँगन छोड्ने तयारीमा हुन्छन्, त्यति बेला आमाहरूले एउटा कुरा चाहिँ भुलेका हुन्छन्। जब नानीहरू घरको आँगन छोड्ने तयारीमा हुन्छन्, त्यति बेला आमाहरूले एउटा कुरा चाहिँ भुलेका हुन्छन् कि धेरै वर्ष अघि उनीहरूले पनि आफ्नै आमालाई यसरी नै रुवाएर पराई आँगनमा पाइला हालेका थिए। यसरी नै रुवाएर पराई आँगनमा पाइला हालेका थिए। Thank you sir, मैले यो अन्तिम कविता सुनाएँ।
वाह, साँच्चै मिठो सुनाउनु भयो। मेरो बाल्यकालको पनि स्मरण गराइदिनु भयो। मैले पनि यसरी नै आँगन छोडेको थिएँ, कति वर्षको थिएँ मलाई त्यो याद भएन, तर आमाको आगमन नै यसरी छोडेर सहरको लागि उच्च शिक्षाको लागि आएको थिएँ। त्यसपछि यता बेलायततिर आएँ। तपाईँलाई धेरै धेरै धन्यवाद, एकदमै खुसी लाग्यो। अन्तमा के भन्नुहुन्छ?
Thank you sir, यो रेडियोमा म जोडिएँ, आज यो कार्यक्रममा उपस्थित हुन सकेँ। जे जस्तो भने, जे जस्तो कविताहरू सुनाएँ, तपाईँ यसका श्रोताहरू, यसका पाठकहरू महान हुनुहुन्छ। मैले यी कविताहरू, यी बातचितहरू सुनाउने मैले धृष्टता गरेँ र यो धृष्टतालाई जोडिदिने काम रेडियोको मार्फतबाट युवराज सरले गरिदिनु भयो। उहाँलाई र रेडियोलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र फेरि पनि यो कार्यक्रममा जोडिनको लागि मेरो गाउँले चेली, मेरो गाउँले बहिनी अञ्जना गुरुङले जुन यो यसलाई चाहिँ त्यो जोडिदिने मेहनत गरिदिनु भयो, उहाँलाई पनि धेरै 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 मनैदेखि धन्यवाद भन्न चाहन्छु। र आफ्नो देश छोडेर पराई मुलुकमा बसेर जसले वर्षौँ बेलायतमा सैनिक जीवन बिताएर, अन्य पेसागत रूपमा जीवन बिताएर बसिरहनुभएका सम्पूर्ण मेरा गाउँले दाजुभाइ, यस देशका सम्पूर्ण नागरिकहरू सम्पूर्णलाई म मनैदेखि मनै ओछ्याएर यहाँहरूलाई नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
वाह वाह,
जुन परिवेशमा यहाँहरूले आफ्नो कुर्बानी गर्नुभयो, आफ्नो परिवारको लागि आफ्नो समय छोड्नुभयो, आफ्नो बाल्यकाललाई बिर्सनुभयो, आफ्ना उर्वर समयहरूलाई त्यसरी बिताइदिनु भयो र आज तपाईँहरूको जीवन त्यहाँ बसेर सुखमय भएको छ। जसरी बस्नु भएको छ, हाँसेर बस्नुहोस्, मस्त बस्नुहोस्। यहाँहरूलाई शुभकामना।
हस् त, भविष्यमा म तपाईँलाई सम्पर्कमा रहनेछु तपाईँसँग। धेरै धेरै धन्यवाद, लेख्दै रहनुहोला। Thank you very much.
Okay sir, very very thank you very much.
सिर्जनाका फूलहरू।